म तपाईँको प्रतीक्षामा हेर कुर्दा कुर्दा 12 बजे तपाईँलाई।
Are you serious?
Serious, हिजो पनि कुर्दा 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 गरेँ, आज पनि कुर्दा कुर्दा। कति कुराको तपाईँले?
म त केही बोलिनँ।
तपाईँ चाहिँ अर्कैसँग।
खास It's okay, no problem. तपाईँले कुर्नु भयो होइन, 12 बजाउनु भयो, खासमा किन कुर्नु भयो?
तपाईँलाई हेर्न भेट्न।
भिडियो हेरे हुन लाटी।
कहाँ मजा हुन्छ त भिडियो हेरेर त, यहाँ प्रत्यक्ष यहाँ देख्दा गफ गर्नु जस्तो भिडियो हेरेर हुन्छ?
त्यसो भए भिडियो कल गर्दा पनि हुन्थ्यो क्यारे।
त्यो पनि।
कि नम्बर थाहा छैन?
अब त्यो नम्बर तपाईँले दिएको भए पो थाहा पाउनु त नि।
तिम्रो देऊ न त नि, माग्ने बेला यही हो केटा हो। म नम्बर माग्दिनँ क्या कसैलाई, अलिक चान्स पाएछ कि दिन्छौ र? मिल्छ कि नै?
अनि दिन्छु दिन्छु।
है है मजा, म एकचोटि ढल्छु होला हौ कतातिर। एनिवे गाइस, हाम्रो फेरि हजुरहरूकै लभली चियावाली नानी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। सबैजना सपोर्ट गर्नु होला, ट्याप ट्याप गर्नु होला, जिन्दगीको फलो गरिदिनु होला।
मलाई फलो गरिदिनु है साथीहरू, मेरो कम छ। औ my God, universe आइसक्यो हौ दोङजीलाई। अनि मलाई फलो गरिदिनुहोस् ल, तपाईँको साथीहरूलाई भनिदिनु न, मेरो जम्मा 58,000 मात्रै छ।
अस्ति नै अस्ति भन्नु पर्दैन, मेरो साथीहरू आफैले गर्नुहुन्छ। अस्ति कति बढ्यो
अस्ति 4,500।
देख्नुभयो? मेहनत गर्ने मान्छे कति बढ्छ भन्ने कुरा।
हो नि, त्यही भएर त तपाईँसँग जोडौँ जोडौँ लागेको थियो त।
हामी लगभग लगभग आधा घन्टा पनि बसेको थिएन है।
हो, आधी घन्टा अहिले 2 घन्टासम्म, अहिले आधी घन्टा रे। बिर्सिनु भयो 12 बजी 2 बजीसम्म बसेको।
गजब बेइज्जती नगर्नु, गजब बेइज्जती नगर्नु न। कुनै कुनै कुराहरू त कुनै कुनै
तपाईँ मक्खै भएको बिर्सिनु भयो? मलाई देखेर मक्खै हुनुभएको बिर्सिनु भयो?
अहिले पनि म खै त छु।
के आज अलिक कम?
होइन, के कम हुन्न,
ए ल।
बरु 1% बढ्न बेर लाग्दैन। माया गरेर कम्ती हुँदै गयो भने त्यो भविष्य होइन क्या।
ए।
सुरुदेखि माया बढ्दै बढ्दै गयो भने त्यसलाई सम्झिनु भविष्य। कुनै यात्राहरूमा पाइला छोड्दै गयो भने त्यसलाई साथी नसम्झिनु। पाइला पाइलामा अगाडि साथीको पाइला आएछ भने त्यसलाई साथी सम्झिनुहोस्।
सही। वाउ, तपाईँसँग धेरै कुरा सिकिने रहेछ त।
त्यति भन्यो भने त पट्टिहाल्यो नि। के अझै धेरै भन्नुपर्छ?
यस्तो गुण भएको मान्छे। Please guys support me.
तपाईँले आज मलाई सोचिरह होला यो किन फेटा बाँधेर आइरह भनेर होइन?
किन होला जस्तो लागिरहेको थियो, म त फेसन सम्झेर अनि चुप्प लागेको।
नै फेसन होइन यस्तो, यो ट्यापे फेसन गरिनँ मैले। पैसा त बराबर तिरेको, कपाल काट्नेले बिगारिदिएछ। अब 2-4 दिन फेटै नि बाँधेर बस्नुपर्ने अवस्था छ। तर आफ्नो मान्छेलाई जस्तो पनि राम्रै लाग्छ है।
हो नि।
किन भन्नु न, तपाईँले मैले आफ्नो सोचेको, तपाईँले पाद्दा पनि बास्ना आउँछ हौ मलाई त।
किन? Oh my God. एटेरिका हो र?
किनभने आफूले माया गरेको मान्छेले जे गर्दा पनि राम्रो लाग्छ क्या।
ए ल, आज आएर थाहा पाएँ।
तपाईँलाई लाग्दैन र?
खोइ यो त मलाई थाहै छैन, यो मेरो आफ्नो मान्छे नभएर।
माया गरेको भए त न। इक्जाम्पल बाबु नानीहरू त माया गर्नुहुन्छ नि।
भाइ बहिनी त माया।
बाबु नानीहरूले केही उपद्रो गरे पनि मेरो बाबुले गर्नुहुन्न त्यस्तो त भन्नुहुन्छ नि, त्यस्तै हो क्या। आफूले मनले माया गरेको मान्छेलाई जे गर्दा पनि राम्रै लाग्छ। पाद्दा त बास्ना आउँछ होइन।
त्यस्तो है।
जोक होइन, यथार्थ हो यो।
हो र, ल खुसी लाग्यो। अब हुन्छ कि?
हजुरको बोयफ्रेन्ड गजडिए नै भए पनि मनदेखि माया गरेछ भने राम्रै लाग्छ क्या। अरूले ए तेरो बोयफ्रेन्ड यस्तो थैत भन्ने हुन्छ क्या। मेरो बोयफ्रेन्ड मलाई थाहा छ त, तिमीहरूलाई थाहा छ?
त्यही त।
दुनियाँले किन भन्नु पऱ्यो भनेर सम्झाउनु खोज्या। एनिवे, आज कमाइ कति भयो त नि
के को कमाइ हौ?
चिया बेचेर?
खोइ हिसाबै गरेको छैन हौ।
अब हिसाबै देखाएन भने तिमी फेरि के आफ्नो त फेरि।
होइन कि पैसै गनेको छैन क्या भनेको मैले। Welcome live share, welcome डिरेक्टरजी।
लगभग लगभग शेरबहादुरको घरको भन्दा धेर त भएको छैन नि। आफ्नै मान्छेलाई ढाँटेर लुकायो भने जल्न सक्छ लाठी, शेरबहादुरको जस्तो। एक रुपियाँ कमाए पनि कमायो भन्नुहोस्, माग्नेवाला छैन म फेरि।
देखाइ नै दिन्छु आजको कमाइ यही छ।
माग्न पनि किन माग्नु, प्रधानमन्त्रीको भन्दा धेरै स्यालेरी मैले खाइरहेको छु।
यति छ लु, हेर्नु लु, हेर्नुहोस् यति छ लु, यति छ आजको व्यापारको कमाइ।
यत्तिको बिहा गर्नु पायो भने त बुढालाई पाल्छ केटा।
यो आजको व्यापार हो, मैले उसमा पर्स नै राखेको छुइनँ, पर्स यतापट्टि छ भित्र। लु हेर्नु, यहाँ 500 जति छ, यति हो। Thank you so much.
2
1 2 3 अनि यहाँनिर
3 त्यति भए त पुग्यो त नि। दिनमा 3400-3500 कमायो भने त पुगेन।
1000 2000 3000 अनि 500,
ल एक्जाम 1400 छोराछोरीलाई फिस छुट
यति नै हो।
नै, छोराछोरी पाएको छैन तै पनि छुटौँ। 1400 छोराछोरीलाई फिस छुटौँ, 1000 रुपियाँ हामीलाई खानालाई।
अनि लगानी चाहिँ कहाँबाट लगाउनु त अनि त्यसपछि सबै कुरा सकेपछि? यो त लगानी पनि हो नि त फेरि, यो व्यापार हो यो सबै। अब यहीँबाट फाइदा छुट्याउनु पर्यो।
पहिला सुन्नु न, अनि 500 जति ब्याङ्कमा हालौँ।
यति आफ्नो लगानी जान्छ यति होइन, अनि यति हो बचेको। यहाँ हेर्नुहोस्, यति हो यो मेरो, यो चाहिँ मेरो हो।
ल 2000 बचेको रहेछ, त्यति पनि भयो त नि।
अब के गर्नु तपाईँ, यति नै हो।
30 दशम कति हुन्छ?
यो गयो मेरो, यो त दुध किन्न पर्छ यसले, भोलि फेरि दुध किन्न पर्यो।
किन दुध छैन र? न त्यो पहिलाको दुधवालाले दुध ल्याउँदैन भन्नु
ल्याउँदैन नि अहिले, छोड्यो नि ल्याउनुलाई, दिएन अरे, थाहा गएर क्या भैँसी।
त्यसलाई त राँगो। एनिवे, के खाँदै हुनुहुन्छ, के पिउँदै हुनुहुन्छ हजुरले?
पानी, म त पानी खाने, मलाई पत्थरी भएको छ कि साथीहरू, 300 जनाले हेरिरहनु भएको छ, तपाईँकोतिर कति होइन, मलाई पत्थरी छ कि।
मेरोमा 1300 जना हुनुहुन्छ।
रामबाण।
पत्थरीको औषधि पनि मलाई थाहा छ।
के हो
दिनमा एउटा बियर खानुहोस्,
यो? मलाई थाहा थियो, यो धेरैचोटि सुनिसकेको। म ड्रिङ्क गर्दिनँ नि, त्यही भएर खाँदिनँ।
त्यसो भए त पत्थर
दालहरू खाइरहेको छु अहिले मैले, पानीहरू बेसरी खाइरहेको छु कि, त्यही भएर पानी दाल, उसको दाल के भन्छ अब फेरि नाम बिर्स्यो, भन्ने बेलामा नाम बिर्सिन्छ।
कालो दाल होला, कोल्टे दाल
होइन, खैरो खैरो दाल हुन्छ कि के भन्छ त्यसलाई?
भयो। डक्टरले के भनेको त्यो खानु न नि।
डक्टरले त अपरेसन गर्नुपर्छ भन्छ नि।
पर्दैन पर्दैन, म पनि डक्टरै हो।
फेरि पत्थरी निकाले, पत्थरी भनेर गएर उहाँ किडनी निकालिदियो भने के गर्नु? त्यही भएर मैले अपरेसनै गरेको छैन।
त्यो अपरेसन चाहिँ नगर्नु,
नजाने म हस्पिटल, डर लाग्छ मलाई अपरेसन गर्नु। ऊ गहतको दाल, सरी ल, मलाई हाम्रोतिर मेरो घर तराई हो कि गहत हुँदैन, त्यही भएर त्यो खान पाएको
गहतको दाल हो क्या, गहतको थाहा छ, त्यो चेप्टो चेप्टो दाल हुन्छ, हाम्रोतिर कोल्टेको दाल भन्छ। त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो नाम हुन्छ। तर स्पेसल चाहिँ तपाईँले औषधिको लागि भए पनि होइन, एउटा बियर ल्याएर 3 दिन खानु नो प्रब्लम।
हो र? ल।
त्यो तपाईँको एक कार्टन बियर पुरा
अनि मात्यो भने चाहिँ म मात्यो भने चाहिँ के गर्नु?
मात्यो भने सुत्ने हो नि।
मातेर निन्द्रा लाग्दैन भन्छन् त अरूले त।
त्यस भएर लाइफ आउनु मसँग।
अनि के के भन्यो भने तपाईँलाई फेरि?
हजुर,
के के भन्यो भने? Thank you so much.
आफ्नो मान्छेले भने बोल पाद्दा त बास्ना आउने मान्छे बोल्दा झन् मलाई असर पर्छ र।
पानी पऱ्यो भने के गर्ने त?
त्यो पनि जो ट्यापट्याप गर्नु गाइचहरू सर ट्यापट्याप गर्नु।
Thank you so much, thank you so much.
हजारमा 1000 प्लस भयो भने पनिसमेन्ट हुन्छ भन्थ्यो, आज त भनेको छैन है,
नचाएको बिर्सेको छुइनँ मैले, आज तपाईँलाई नचाउँछु म।
भनेको थिएन।
अह।
तिमीलाई पनि दसैँ लागेको छ नानी,
अब तपाईँले नाच्नु उठेर, हिजो नचाएको बिर्सेको?
आज भनेको थिएन नि त।
ए भनेको थिएन, लु अब ल अर्कोचोटिबाट ल लु।
नभए गरिदिन्छु म, त्यस्तो नर्मल हो होइन, नाच्न गाउन भनेको नर्मल हो क्या, रमाइलो त हो।
तर आउनु पर्यो नि, लाज भएपछि आउँदैन रहेछ झन्।
के गर्नु,
नाच्न नि।
त्यो त ल्याउनु पऱ्यो नि,
ल्याउनु पर्यो कहाँ, आउँदै आउँदैन। अझ झन् गीतै सुनेको हुँदैन मैले त, झन् कति धेरै गीतै सुनेको हुँदैन। अनि त्यो कसरी नाच?
गाह्रो छ भन्नु त नानी। Gen Z brother, thank you so much everyone. मेरो प्यारो दाइहरू दिन्छु, भविष्यमा मेरो करियरै उही जस्तो के लाग्छ क्या मलाई त भनेर अलिकति हौसला मात्रै दिएको हो। म अलरेडी एक्सपायर भएको मान्छे है,
के भएन एक्सपायर चाहिँ फेरि तपाईँको?
बिहा गरेको थियो एक्सपायर भयो,
रिन्यू गर्नु पर्यो नि त, फेरि रिन्यू गर्नुपर्छ एक्सपायर भएपछि। कि नयाँ बनाउनु पर्यो कि रिन्यू गर्नु पर्यो पुरानोलाई नै?
पुरानो रिनु नभएर मात्रै हो,
ए त्यसमा नयाँ कार्ड बनाउनु पर्ने भयो त अनि।
नयाँले वास्ता गर्दैन, बुझ्ने मान्छे पाएको छैन, रिनु होला। जिन्दगीमा यस्तै राँडै बसेर त बितिन्न होला, आशा छ। तर हजुर जस्तो यसरी मुसुक्क हाँस्दै दिनकै लाइफ आयो भने मलाई जिन्दगी चल्छ है फेरि, मलाई केही पनि चाहिँदैन,
हो र, ल भन्ने मात्र, हिजो पनि आएन, आज पनि कुर्दा कुर्दा 12 बजिसक्यो।
बोलाउनु पर्दैन।
अब त फोन नम्बर लिनै पर्ने भयो, अब छिटो आउनु गर्नु पर्ने भयो।
फोन नम्बर चाहिँदैन, साथी बनेपछि म्यासेज गर्दा पनि हुन्थ्यो होला नि,
हुन्थ्यो नि है साँच्चै।
मनै त हो नि सम्धि भनेर त। एनिवे केही छैन, यति राम्री मान्छेसँग बोल्नु पाउनु पनि मेरो सौभाग्य जस्तो लाग्छ। कसको भाग्य जोडेर सौ बनाएको मलाई थाहा भएन, तर उहाँको मुस्कान राम्रो लाग्छ मलाई मात्रै होइन होला, तपाईँहरूलाई पनि होला। Thank you so much everyone. मेरो प्यारो दाईहरू, हजुरहरू
तपाईँलाई मात्रै राम्रो लागेको हो क्या खासमा?
जतिजना सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूको नाम पढेन भन्नुभयो होला, गुनासो पनि ए थते साला यसले नामै पढ्दैन भन्नुभयो होला। एभ्री वान मेरो प्यारो दाईहरू, दिजु सोल्टा सोल्टिनीलाई ह्याप्पी दसैँ एडभान्समा।
एडभान्समै
म एक महिना अगाडिदेखि दिजु जान्छु
गाडी त बुकिङ हुँदै होइन, तपाईँको एडभान्समा दसैँ शुभकामना आइसक्यो।
एडभान्समा, सबैजनालाई एडभान्समा ह्याप्पी दसैँ।
भर्खरै मान्छेको टिकट के अरे बुकिङ खुल्या छैन नेपालमा, तपाईँको चाहिँ शुभकामना कति चाँडो दिएको हौ, एक महिना अगाडि। अनि देखेको के हो त, यो देखेको के हो त त्यसो भए?
हामीले त्यति तारिफ नगरौँ, त्यतिको त तारिफ हानिदिइसक्यो त हौ। यति राम्री मान्छे, यति स्माइल हाँसिरहने मान्छे, दुःखमा सुखमा जतिखेर पनि खुसी, दुःख हुँदा पनि मुसुक्क तपाईँ बोल्दै भयो भने पनि हाँसेकै मान्छे,
हो र ल।
कसैले दुःख दुःख भन्ने नि थाहा हुन्न क्या। चुप लागि बस्दा त यसरी हाँसिरहेको जस्तो देखिन्छ।
होइन के तपाईँलाई देखेर हो के कसम, यो गालै दुखिसक्यो है अहिलेको अहिले फेरि।
टक्क टक्क साइलेन्टमा बस्दा पनि स्माइल छ क्या तपाईँको टक्क। म पनि हाँस्थेँ होला, दाँत छैन, दाँत भएको
म सापट दिन्छु तपाईँलाई, सापट दिउँ।
भए त मैले पनि खतरा हाँस्थेँ नि। एनिवे एकदम राम्री मान्छे राम्रै हुन्छ सधैँभरि। राम्री एउटा उखान थाहा छ हजुरलाई?
भन्नु न।
राम्री हाम्री हुन्न, हाम्री राम्री हुन्न।
अनि राम्रीहरू चाहिँ कस्तो हुन्छ नि त त्यसो भए?
अब राम्री भए पनि अरूले हेरिदिइहाल्छ।
अनि राम्री चाहिँ कसको
हजुर,
अनि राम्री चाहिँ कसको भागमा पर्छ त त्यसो भए?
खै हाम्रो भागमा त लेखेन क्या रे भगवान्ले भन्नु।
लेख्ने बनाउनु पर्यो क्या, लेखेन होइन, लेख्ने बनाउनु पर्यो आफूले।
सोधेको 3-4 चोटि त इमेलै पठाएको, कलम भाँच्या थियो अरे। मेरो भाग्यमा किन राम्रो लेखेन भनेर मैले इमेलै पठाएको,
ए के भने त?
कलम भाँच्या थियो अरे, लेख्ने बेलामा भाँच्या थियो अरे।
ए त्रिपलमा साथीहरू सपोर्ट मी प्लिज, त्रिपलमा 1000।
ल त्रिपलमा चौपलमा सबैजना सपोर्ट गरिदिनु होला गाइज छैन। उहाँ हाम्रो चियावाली नानी, प्यारी नानी, मैले त प्यारी नै भन्छु होइन। जिन्दगीमा मेरो होस् या नहोस्,
Thank you thank you so much,
तर जसकै भए पनि दुखी मन चाहिँ बनाइदिनँ, खुसी नै पारेर पठाइदिन्छु।
thank you so much. Support गर्दै जानु होला। Thank you so much.
सधैँभरि उहाँ कतिजना हुनुहुन्छ हजुरकोमा?
320 जना हुनुहुन्छ।
आज 300 मात्र किन?
खोइ अब त्यो त के थाहा त मलाई, इन्भाइट गर्नु पुगेन जस्तो छ।
के हाम्रो 1100 जनाले उहाँलाई फलो गरिदिनु होला, 300 जनाले फलो गर्नु भएको छैन भने एकचोटि रातोमा थिच्नु होला।
अघि तपाईँ नहुँदा त म 20 जना थिएँ जम्मा, 300 पुग्नु त धेरै हो, 300 जना बढ्नु भनेको त मेरो लागि धेरै ठुलो कुरा हो।
म नेपालकै अनौठो मान्छे हो क्या, किन भन्नु न,
हजुर भन्नु न,
म नेपालकै एउटा अनौठो मान्छे हो, किन भन्नु न।
कसरी किन?
यत्रो उमेर, यतिको उमेरमा दाँत नभएको मान्छे भनेको मेरै मात्र हो क्या नेपालमा।
फर्स्ट मान्छे तपाईँ दाँत नभएको यो उमेरमा। ए एउटा छ त नि मुकबाङ गर्ने केटी मान्छे छ नि, दाँत छैन नि, मासु खाएर झरेको सेम।
उसको मासु खाएर झरेर छ, मेरो त मै खाएर झरे।
के दाँत जुधै क्या हो ठोकेर अनि
सबै पोल यतिखेर खोल्ने हो र।
के भएर झऱ्यो रे दाँत?
एनिवे बिपिसा मगरजी welcome छ, thank you so much. हजुरले अघिदेखि यता यता डल्लो डल्लो पठाइरहनु भएको छ, thank you so much. सबैजनाले जतिजना सपोर्ट गरिरहनु भएको छ। के गर्नुहुन्छ हजुर, जानुहुन्छ कि बस्नुहुन्छ?
अब के गर्ने, जाउँ होला है अब।
हजुर नेपालमा त धेरै बज्यो होइन, डिस्टर्ब
हेर्नु एकै बज्न लागेछ, हेर्नु न एक बज्न लागेछ।
तपाईँलाई गाह्रो छैन भने बस्न हुन्छ होइन, नभए नेपालको हिसाबले चाहिँ हजुर गएर सुत्दा हुन्छ भन्ने धारणा हो।
सुत्नु पनि पर्यो नि होइन, अनि के गर्नु होला है? म पनि त्यही भन्न लागेको थिएँ के गरौँ भनेर। ए तपाईँलाई भेटेपछि यस्तै हो क्या, यस्तै हुन्छ भन्ने चाहिँ थाहा थियो।
मलाई भेटेपछि
होइन तपाईँ ढिलो भेटिनु भयो क्या, किन ढिलो भेटिनु भयो क्या? म चाहिँ त्यही अनौठो लागेको छ।
नेपालमा त म पनि जहिले तहिले भेटिन्छ, यहाँ त अब अर्काको काम गरेको छु, टाइम अनुसार पुग्नु पर्यो, टाइमले छुट्नु पर्यो।
त्यही भनेर मैले त्यही सोचेर अनि ए साथीहरूले चाहिँ छिटो जोइन गर्नु, छिटो जोइन गर्नु भन्छ, देखाए पो जोइन गर्नु त्यहाँनिर कतिखेर आउने कतिखेर अनि
अब अनलाइन त हुन्छ कि तपाईँले रिक्वेस्ट पठायो भने गेस्टसम्म आउन सकिन्छ।
हुन्छ हुन्छ ल गेस्टमा आउनुहुन्छ? ल म तपाईँलाई रिक्वेस्ट गर्छु नि त। ल
अहिले त होइन, कुनै पल म लाइभ भएन।
अहिले होइन, भोलि पर्सि।
ओके,
ल ल बाई, ल भोलि कुरा गरौँ ल भोलि।
यतिमै सीमित हुन्छ र हाम्रो माया। मैले त सोचेको
होइन, धेरै घन्टा भइसक्यो म त बसेको, 8:30देखिको बसेको, 1 बज्न लागिसक्यो।
टाइमको छोडिदिनु क्या। 3 बजे बोलाएको मान्छे 9 बजे त जान्थ्यो हामी। मायाको गति यत्तिकै स्पिड हो भने त धोका खाइन्छ।
ल खेलौँ न त।
हजुर, तपाईँ फुल खेलाडी रहेछ यार।
अब के गर्नु, खेल्नै आएपछि मैदानमा किन हार मानेर भाग्नु भनेर नि।
हजुर, खेल्न मात्रै ध्यान छ, मैले पट्याउनेतिर ध्यान छ।
एकछिन ल, यो पानीको साउन्डले नि सुनिएकै छैन, बाहिरको आवाज धेरै आयो कि म एकैछिन त्यो झ्याल लगाउँछु।
दाइहरू तपाईँको हो भने गलत माफी पाउँ है, म यस्तो उ चाहिँ गरिनँ फेरि।
धेरै साउन्ड आयो कि पानी बाहिरको पानीको। आनन्दजी welcome Anandji. अनि भन्नुहोस्।
यति भनौँ यहाँ दाइहरूको कमेन्ट पनि पढ्नुपर्छ हौ जिन्दगीमा। सबैको कमेन्ट अब यत्रोजना लेखेको कुदे कुदे हुन्छ, पढेन भनेर मलाई नै गाली गर्ने होला होइन, तर हेर्न चाहिँ हेरिरहेको छु।
Thank you so much,
हजुरले डान्स गर्नु लाउनु पर्यो रे, मिठो डान्स हजुरलाई।
thank you so much. कसलाई अब नाच्थेँ नि त, खोइ त अब त जितेकै छैन गेमै, 1000 प्लसै भएको छैन।
यो दुईटा विन चाहिँ कसरी आयो त मेरोमा?
आउनु त आएको कि, तर त्यो थोरैले पनि त आउनु सक्छ नि त। अब त्यो समय त पुऱ्याउनु पऱ्यो नि त, 2000 पुऱ्याउनु पऱ्यो नि, त्यही भएर। ल म नाच्न रेडी भएँ है, ल छिटो गेम जित्नु पऱ्यो है।
भनेपछि तपाईँ पनि स्वार्थी रहेछ।
होइन, तपाईँ आफूले भन्नुभएको होइन 1000 प्लस हुनुपर्छ भनेर।
मैले जिन्दगीमा तपाईँले जित्यो कि जितेन भने पनि हेरेको थिएन क्या, तपाईँले नै हेरिरहेको थिएँ म।
अनि त्यो त देखिहालिन्छ नि त। अब के त्यसो भए आँखामै मात्रै ध्यान लगाउने, ध्यान सबैतिर हुनु पर्यो नि।
त्यो विनमा ध्यान दिने र अनि जित्यो कि जितेन होइन क्या, हारेको रहेछ भने त गर्ने हो नि त।
ल अब म अब चाहिँ गर्छु हाऱ्यो भने
फेरि पनि उहाँलाई जिताइदिनु,
डान्स। ओ my God, ल जिताउने कोसिस गर्नु होला आनन्दजी, thank you so much.
सबैले उहाँलाई जिताइदिनुहोस् होइन, उहाँले गर्नुहुन्छ।
ए उता बुस्टिङ आइसक्यो, अब बुस्टरमा डाङ्का।
अब मैले यताको दादाहरूलाई गर्नु भन्यो भने त गर्नुहुन्छ, बुस्टिङ हान्नुहुन्छ, बुस्टिङ हानेर पनि अनि के गर्नु त नि, गजब बेइज्जती भयो त।
Thank you.
Thank you so much everyone दाइ। खुसी के हो टोपी
Please guys support me. अब डान्स गर्नै पर्ने भयो नि।
पर्दैन पर्दैन, सुत्नु हजुर।
अब सुत्नु रे, एउटा डान्स नहानिकन त सुत्ने कुरै छैन। दराम दराममा अब नाच्न परेन।
हे
स्कोर पुगिसक्यो हजुरको त 1000।
लगाइ चाहिँ एकदम सर र ट्याप गर्नु त हामीले नचाउने रहेछ नि त। अनि मैले त छोडिदिएको थियो, ससुर जाने बेला गाह्रो पर्ला भनेर।
मलाई नचाएको थिइस् नि भनेर फेरि होइन, मैले चाहिँ कुर्ने बेर छैन।
चियावाली मेरो है त्यो ब्रो, हजुरकै भए पनि यो त ट्याप गर नि बुढा, हजुरकै होला चियावाली, हजुरकै हो। मैले मेरो कहाँ भनेको छु त नि, मैले त मेरो साथी पो भनेको छु त। मेरो साथी हो, साथी बन्दै जाँदा घरि मभन्दा साथी मभन्दा माथि पनि जान सकिन्छ। मलाई सबैले फलो गरिदिनु।
मलाई सबैले फलो गरिदिनु न, म ब्याक दिन्छु। यो बारेमा चाहिँ एउटा मैले मजाले भनिदिन्छु होइन। 1100 जना मैले बोलाएर ल्याउनु भएको छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई बिग रेस्पेक्ट। यो हजुरले भनेको चाहिँ एउटा राम्रो लागेन क्या, मलाई फलो गऱ्यो भने ब्याक दिन्छु, सबैजना त्यही अवस्थामा बसिरहेको हुन्छ। न तपाईँले फलो गर्छ न उहाँले ब्याक दिने कसलाई? मेहनत गर्नुहोस्, सबले फलो गर्नुहोस्, सबले ब्याक दिनुहोस्, 1100-1200 जना एकैचोटि बढ्छ क्या।
हो नि, एकैचोटि बढ्छ।
उहाँले फलो ब्याक दिनु बसिरहेछ, गरेकै छैन, कसलाई दिउँ कसलाई दिउँ भइरह होला, साला होलसेलमै दिउँ कि के हो जस्तो पनि हुन्छ होला घरिघरि।